पछि अब पालो आउँछ हाम्रो सबैभन्दा शक्तिशाली औजारको, जुन हो हाम्रो विचारको शक्ति। हाम्रा विचारहरू मनमा आउने सामान्य तरङ्ग मात्र होइनन्। यिनीहरूले नै हाम्रो वास्तविकताको निर्माण गरिरहेका हुन्छन्। स्रोतले यसलाई विचारको महान शक्ति भनेर उल्लेख गरेको छ। यो एउटा एकदमै गहिरो सत्य हो। हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। हाम्रो विचारमा हाम्रो संसारलाई बदल्ने अद्भुत क्षमता हुन्छ, पहिले भित्रबाट र त्यसपछि बिस्तारै बाहिरबाट।
त्यसो भए यो विचार क्रान्ति कसरी सुरु गर्ने त? स्रोतले पहिलो कदमको रूपमा भन्छ, हम अपनी ओर देखें, अर्थात् पहिले आफूतिर हेर्नु। यसको मतलब के हो भने आफ्ना विचारहरूलाई निहाल्ने, साक्षी भावले हेर्ने, नकारात्मक विचारहरूलाई चिन्ने र तिनलाई बिस्तारै सकारात्मक अनि रचनात्मक विचारहरूले प्रतिस्थापन गर्ने। यही प्रक्रियाले हाम्रो भित्री संसारमा सद्भाव र शान्ति ल्याउँछ।
जब हामी आफ्नो मनलाई नियन्त्रण गर्न सिक्छौँ, त्यसपछि अर्को स्वाभाविक चरण आउँछ, आफ्नो चेतनालाई विस्तार गर्ने। यो म र मेरोको साँगुरो दायराबाट बाहिर निस्केर एउटा बृहत्तर एकताको अनुभव गर्ने यात्रा हो।
यसको मूल मन्त्र हो आत्मीयताको विस्तार। यसको अर्थ के हो भने सबै प्राणीहरूमा आफूलाई देख्नु र आफूभित्र सबै प्राणीहरूलाई देख्नु। जब हामी आफ्नो परिवार, समाज र यो सम्पूर्ण विश्वप्रति यस्तो आत्मीयताको भाव राख्न थाल्छौँ, तब विभाजन र द्वन्द्व आफै समाप्त हुन थाल्छ।
स्रोतमा एउटा वाक्यांश छ, अकेला चल, अर्थात् एक्लै हिँड। यो सुन्दा अलि विरोधाभासपूर्ण लाग्न सक्छ, होइन? तर यसको एकदमै गहिरो अर्थ छ। भित्री यात्रामा हामी एक्लै नै हिँड्नुपर्छ। तर अचम्मको कुरा के हो भने यही यात्राले हामीलाई ब्रह्माण्डको हरेक कणसँग जोडिएको महसुस गराउँछ।
भित्री रूपमा।